ओहो साथी, लो गुड न्युज है, गुड न्युज। गुड न्युज माने के माने भनेदेखि विगत लामो समयदेखि है, लामो समयदेखि पोर्चुगलमा चाहिँ यो पुलिस रिपोर्ट होइन, फेक पुलिस रिपोर्टमा धेरै नै लफडा भइरहेको थियो। तपाईँको धेरै लफडा भएर चाहिँ कागज बनेको थिएन, कसैको 18 महिना, कसैको 20 महिना, कसैको 25 महिना है। यो गर्ने सबै फेरि नेपाली दलीहरू होइन, नेपाली दलीहरूले सबै नक्कली बनाइदिएर सबलाई रुवाएर राखेको थियो। अब यो त काङ्ग्रेसकै बेलादेखि नै हो, अब राष्ट्रिय भाउजूले पठाएको राजदूत हो, त्यो बेलादेखि नै हो। राजदूतले केही पहल गरेको थिएनन्। तर आज अप्रिल 1 तारिक है, अप्रिल 1 तारिक 2026, अप्रिल 1 तारिक नेपाली परराष्ट्र मन्त्री शिशिर खनाल र पोर्चुगलका परराष्ट्र मन्त्रीबीच टेलिफोन वार्ता भएर अब यो विषयमा अगाडि कुरो बढेको छ। अब के के कसरी गर्न सकिन्छ, यहाँको पक्षले गर्ने र नेपालबाट के के गर्नुपर्ने नेपाल सरकारले गर्ने भनेर सहमति जुटेको छ। अब भनेदेखि सायद केही दिनभित्रमै अब यो जो जो साथीहरूको चाहिँ यो पुलिस रिपोर्ट चाहिँ मा प्रब्लम भएको छ, उहाँहरूको अब कार्डहरू आउन सक्छ है सम्भावना। म त दिने मान्छे त होइन, सक्छ भन्ने एउटा आशा गरौँ। अब चाहिँ तपाईँहरूको यसरी अब हल्लिनु पर्दैन जस्तो लाग्यो है मलाई चाहिँ। त्यसैले साथीहरू धैर्य गर्नुहोस् होइन, 10 तारिक कुरामा नलाग्नुहोस्, 10वटा चाहिँ नगर्नु होला, वेट गर्नुहोस्। बल्ल आज कुरो भएको छ है, एक दुई दिन कुर्नुहोस्, एक दुई दिनभित्रमा तपाईँहरूको रिजल्ट देखिन्छ है त। त्यति भन्न आएको म सानो छोटो भिडियो बनाएको छु है। ल, मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट गरिदिनु होला। नहेरेको साथीहरूले पनि हेरोस्, पुगोस् है। है त, ल सबैलाई धेरै धेरै धन्यवाद।